यसमा हामी के डिस्कस गर्दैछौँ भन्दा first order non homogeneous recurrence रिलेसनको solution कसरी गर्ने इन जेनरल पहिला त्यो डिस्कस गरौँ। त्योभन्दा अगाडि एकचोटि क्यालकुलसमा हेरौँ त, हामीले यस्तो कसरी गरेको थियो, cy equal to fx जस्तोलाई हामीले कसरी गरेका थियौँ, यो हेर त। यसको सल्युसन हामीले यसरी लेखेको थियो होला, yx equal to complementary function plus particular integral गरेर लेखेको थियो होला, हो कि होइन? यो पार्टिकुलर इन्टिग्रल भनेको के हो त? यसको एउटा सल्युसन थियो, अनि यो निकाल्नलाई हामीले के गरिरहेको थियौँ त? अनडिटरमाइन्ड कोएफिसियन्ट्सहरू युज गरिरहेको थियो है त। यस्तो गरिरहेको थियो कि थिएन? यस्तो गरिरहेको थियो। अनि यो कम्प्लिमेन्ट्री फङ्सन भनेको के थियो त? कम्प्लिमेन्ट्री फङ्सन भनेको solution of corresponding homogeneous equations थियो, होमोजिनस इक्वेसन सरी है, यस्तो थियो, ठिक छ, यो थियो। अनि यसलाई हामीले के गरेर लेखेको थियो त? cx plus px गरेर लेखेको थियो होला। अब होमोजिनसको त मैले कसरी सल्युसन निकाल्ने भनिसकेँ। अब यसकै प्यारललमा हामीले के गरिरहेको छौँ त? यही मेथडको प्यारललमा अब फर्स्ट अर्डरको लागि यहाँ इन्टिग्रेसनको कुनै पनि डिस्क्रिट काउन्टर पार्ट त्यति रिलायबल नहुने भएको हुनाले हामीले यता हेर, an plus 1 is equal to alpha an plus fn, जहाँ यो an भनेको चाहिँ रिक्वायर्ड सिक्वेन्स है। यहाँनिर रिक्वायर्ड चाहिँ के हो त? रिक्वायर्ड सिक्वेन्स चाहिँ के हो? an हो, n equal to 1 देखि इन्फिनिटी अथवा n भनेको 0 देखि इन्फिनिटी जसुकै होस् है। यो भयो रिक्वायर्ड सिक्वेन्स is यस्तो छ भने हामीले के गर्न मिल्छ त हेरौँ है। भने अब यसमा पनि के भयो त? जेनरल सल्युसन an भनेको complementary sequence plus particular solution, जसलाई हामीले के भनेर लेख्छौँ त? An equal to cn plus pn गरेर लेख्छौँ है। cn भनेको के भयो? Complementary sequence, complementary sequence भनेको के हो त? Solution of corresponding homogeneous equation. अनि यो pn भनेको के हो? pn भनेको पार्टिकुलर सल्युसन। यो पार्टिकुलर सल्युसन भनेको के हो? Some solution of this equation. यो भनेको यसको कुनै एउटा सल्युसन हो, यो इक्वेसनको कुनै एउटा सल्युसन हो। यो पार्टिकुलर सल्युसन निकाल्नलाई पनि हामीले के गर्छौँ त? हामीले we use undetermined coefficients है त। अनडिटरमाइन्ड कोएफिसिएन्ट सबभन्दा सहिलो तर लिमिटेड मेथड हो है। अनडिटरमाइन्ड कोएफिसिएन्ट्स नै युज गर्छौँ। ओके, ल यो भयो। अब के गर्ने भन्दाखेरि अब यसमा fx को डिफ्रेन्ट फर्महरू लिइरहेको थियो मेरो, एक्सपोनेन्सियल, पोलिनोमियल अनि के लिइरहेछौँ त, अनि ट्रिग्नोमेट्रिक अनि तिनीहरूको सम अथवा प्रडक्टहरू लिइरहेको थियो, हो कि होइन, डिफरेन्सियल इक्वेसनमा। यहाँ पनि त्यो उनीहरू लिन त मिल्छ, तर अहिलेलाई चाहिँ के गर्ने भन्दाखेरि अहिलेलाई चाहिँ हामीले यो केसमा चाहिँ अब यहाँ एफएन भनेको के हुनु पर्यो? एफएन भनेको आइडेन्टिकली जिरो चाहिँ हुनु भएन। आइडेन्टिकली जिरो छैन भने हामीले चारवटा फर्महरू कन्सिडर गर्छौँ है। एउटा फर्म भनेको fn is equal to beta, beta भनेको कन्स्टेन्ट हुँदाखेरिको फर्म। अर्को fn is exponential, exponential भनेको बिटा इन्टु s को पावर n, यहाँ s भनेको पनि नन जिरो है, बिटा भनेको पनि नन जिरो, बिटा भनेको नन जिरो कन्स्ट्यान्ट है। जिरो लियो भने त के हुन्छ? जिरो लियो भने त होमोजिनस हुन्छ। यहाँ पनि जिरो लियो भने होमोजिनस हुन्छ। बी र एस दुइटै जिरो छैन, बिटा र एस दुइटै के छैन? जिरो छैन यसमा। यो फर्म एउटा भयो एक्सपोनेन्सियल फर्म है। त्यसपछि अर्को फर्म छ polynomial form, alpha 0 plus alpha 1 n plus गर्दै गर्दै अल्फा के एन के भन्ने फर्म, जहाँ अल्फा के चाहिँ जेरो छैन, बाँकी जेरो भए पनि नभए पनि खासै मतलब पर्दैन। एउटा यो फर्म। अर्को के त? एक्सपोनेन्सियल इन्टु पोलिनोमियल भन्ने फर्म हुन्छ। यो चारवटा फर्म चाहिँ हामी चारवटा अलग अलग भिडियोमा गर्छौँ। यसमा चाहिँ हामी यो फर्स्ट फर्म चाहिँ हामीले डिस्कस गर्छौँ है त। अब यसमा के गर्नु पर्यो त? यो अनुसार हामीले अब कम्प्लिमेन्ट्री सिक्वेन्स निकाल्ने त छँदैछ, त्यो त होमोजिनसको सल्युसनबाट एकछिनमा आइहाल्छ त्यो त। अब यहाँ के भयो त हेरौँ है। यहाँ के भयो भन्दा यदि यो एफएन भनेको कन्सट्यान्ट छ भने के गर्ने त? हामीले कन्सट्यान्ट र पोलिनोमियलको लागि यता हेर है, हामीले उसको लागि कन्सट्यान्ट र पोलिनोमियल एउटैमा गरेको थियो है डिफरेन्सियल इक्वेसनमा। यसको लागि र यसको लागि के गरेको थियो? कम्पेयर विथ जिरो गरेको थियो हामीले, याद छ? डिफरेन्सियल इक्वेसनमा जिरोसँग कम्पेयर गरेको थियो। अब चाहिँ जिरोसँग होइन, यो at least first degree first अर्डरको लागि चाहिँ जिरोसँग कम्पेयर गर्ने होइन, यहाँ चाहिँ केसँग कम्पेयर गर्ने? पोलिनोमियल र यसको लागि वानसँग कम्पेयर गर्ने। ओके, वानसँग कम्पेयर गर्ने। वानसँग कम्पेयर गर्दा हेर, वानसँग इक्वल छैन, अल्फाको भ्यालु वान छैन भने के हुनु पर्यो त? यहाँ सिम्पली एउटा कन्सट्यान्ट ए लिनु पर्यो, अनडिटरमाइन्ड कन्सट्यान्ट ए लिनु पर्यो। इक्वल टु वान छ भने ए इन्टु एन गर्ने है त, ए इन्टु एन गर्यो। यो दुइटै केसमा यो ए भनेको के हो त? हाम्रो अनडिटरमाइन्ड कोएफिसिएन्ट हो है, अनडिटरमाइन्ड कोएफिसिएन्ट हो। अनडिटरमाइन्ड कोएफिसिएन्ट हो है। अब यसको लागि के गर्ने त हेर, अब यति सल्युसन भइसकेपछि हामीसँग के छ यहाँ? यो क्वेसन हेरौँ है, यो क्वेसन हेरौँ। यसलाई हामीले कसरी लेख्न मिल्छ त हेर, सबभन्दा ठुलो इन्डेक्स एन माइनस सबभन्दा सानो इन्डेक्स एन माइनस वान भनेपछि के भयो? यो भनेको कति भयो त? फर्स्ट डिग्री भयो, फर्स्ट अर्डर भयो। फर्स्ट अर्डर छ भने हामीले के गर्ने हेर, यो सबभन्दा ठुलो इन्डेक्स कति छ? एन। एनलाई हामीले केमा चेन्ज गर्ने? एन प्लस वानमा चेन्ज गर्ने। भनेपछि यो an plus one equal to two an plus one minus one plus one भयो। यो भनेको के भयो? An plus one equal to two an plus one भयो। यो भनेको इक्वेसन वान भनिदिउँ यसलाई है। यहाँबाट के निकाल्ने हामीले? पर्टिकुलर सल्युसन निकाल्ने, पिएन भन्ने। ओके, यहीँबाट अर्को के आउँछ? An plus one minus two an equal to one. यो भनेको इक्वेसन टू। यहाँबाट चाहिँ हामीले कम्प्लिमेन्ट्री सिक्वेन्स निकाल्ने है त। पहिला सुरु कम्प्लिमेन्ट्री सिक्वेन्स गरौँ, त्यो सहिलो हुन्छ। कम्प्लिमेन्ट्री सिक्वेन्सको लागि के गर्नु पर्यो हामीले? अक्जिलेरी इक्वेसन हेर्नु पर्यो। अक्जिलेरी इक्वेसन अथवा यसलाई क्यारेक्टरिस्टिक इक्वेसन पनि भन्छ है। यो भनेको कति? एन प्लस वान छ भनेपछि आर माइनस टू, यो एन मात्र छ भनेपछि कति? जिरो भयो। यो भनेको r is equal to two. Therefore complementary sequence भनेको होमोजिनसको सल्युसन कसरी लेख्थ्यो? सी इन्टु टूको पावर एन गरेर लेख्थ्यो। यो भयो हाम्रो कम्प्लिमेन्ट्री सिक्वेन्स। अब पर्टिकुलर सल्युसनको लागि के गर्ने त? पर्टिकुलर सल्युसनको लागि हामीले वानबाट सुरु गर्ने। वानमा के भयो? Particular solution. Particular सल्युसनको लागि हामीले के गर्नु पर्यो त? Let PN is equal to कति लिने? पिएन is equal to कति लिने? यहाँ हेर, वानको लागि कम्पेयर गर्ने भए यता हेर, अल्फा भनेको कति छ? अल्फा इक्वल टु टू छ, वान त छैन। वान छैन भनेपछि सिम्पली हामीले कति लिँदा भयो? PN is equal to A गरेर लिँदा भयो। Then PN त के हो? सल्युसन भनेर भनिरहेको छु। सल्युसन भनेपछि के भयो त? वानलाई यसले सेटिस्फाई गर्नु पर्यो, वान अथवा टू अथवा what एभरलाई यसले सेटिस्फाई गर्नु पर्यो। यता हेर, ए पिएन प्लस वान भनेको यस्तो हुनु पर्यो हेर, सेटिस्फाई गर्नुको मतलब PN plus one is equal to two PN plus one भयो। यो भनेको कति भयो त? यता हेर, यहाँ भनेको कति आयो? एन प्लस वान भनेको पनि ए, यो त कन्सटेन्ट सिक्वेन्स हो, is equal to two A is equal to one, A plus one, sorry plus one.
यहाँबाट के आयो? Minus a equal to 1, a equal to minus 1 भयो है त, a equal to minus 1 भयो। देयरफोर pn भनेको कति भयो त? A भनेको कति? A भनेको माइनस 1 भएकोले यस्तो भनेपछि हाम्रो जेनरल सोल्युसन के आयो त? हाम्रो जेनरल सोल्युसन के आयो? An is equal to Cn plus Pn, that is an भनेको कति? Cn भनेको C भनेको आर्बिट्ररी कन्स्ट्यान्ट इन्टु 2 को पावर n minus 1, Pn भनेको यति भयो। वेयर यहाँ an भनेको कतिदेखि कतिसम्म, n भनेको कतिदेखि कतिसम्म, इनिसियल कन्डिसन 1 बाट सुरु छ, त्यही भएर an भनेको n equal to 1 देखि इन्फिनिटीसम्म आउँछ है। जेनरल सोल्युसन भनेको यो भयो। अब पर्टिकुलर सोल्युसनको लागि हामीलाई के दिएको छ? A1 is equal to कति दियो? A1 is equal to 2 दिएको छ। A1 is equal to 2 दियो। अनि an मा n equal to 1, put n equal to 1 गर्यो भने के आउँछ? Put n equal to 1 गर्यो भने के आउँछ? यहाँ त हेरौँ, c into 2 को पावर 1 माइनस 1 इक्वल टु, यो पछाडि यता हेर, 2 त 2 नै छ, 2 नै भयो, c is equal to 3 by 2 हुने भयो है त। देयरफोर रिक्वायर्ड सोल्युसन हाम्रो के भयो त? रिक्वायर्ड सोल्युसन भनेको के भयो? An is equal to c को भ्यालु कति? 3 by 2 into 2 को power n minus 1, that is an भनेको 3 into 2 को power n minus 1 minus 1। यो भयो हाम्रो रिक्वायर्ड सोल्युसन। जेनरल सोल्युसन मात्र चाहिएको भए यति नै हुन्थ्यो। यहाँ एउटा चाहिँ लेख्न नछोड्नु, वेयर an भन्ने सिक्वेन्समा n कसरी जान्छ? 1 देखि इन्फिनिटीसम्म जान्छ है। यस्तो भयो। अब त्यसरी नै यहाँ एउटा क्वेसन हेरौँ, अर्को क्वेसन छ। फर्स्ट क्वेसन त आनन्दले सक्यो। अब यसमा पनि के भयो त? हामीले n minus यता हेरौँ, सबभन्दा ठुलो n सबभन्दा सानो n minus 1, n minus n minus 1 गरौँ, के भयो? यो भनेको n minus n plus 1 equal to 1 भनेपछि अर्डर 1 रहेछ। अर्डर 1 छ भनेपछि सबभन्दा ठुलो इन्डेक्सलाई n plus 1 मा लग्ने। हामीले के गर्नु पर्यो त? यहाँ n लाई नै n plus 1 मा लग्नु पर्यो। भनेपछि यो कस्तो हुन्छ यो इक्वेसन हेर, an plus 1 is equal to a n plus 1 minus 1 plus 2। यो भनेको कति? यो भनेको यस्तो आउँछ, an plus 1 equal to an plus 2 भयो। यसलाई के भनिदिउँ? यसलाई 1 भनिदिउँ। 1 बाट के आउँछ? 1 बाट पर्टिकुलर, 1 बाट हाम्रो के आउँछ? पर्टिकुलर सोल्युसन आउँछ pn भन्ने। यो भनेको कति भयो? हामीले फेरि an plus 1 minus an equal to 2 पनि लिन मिल्छ। यो यसलाई के भन्नु पर्यो मैले? इक्वेसन 2 भन्नु पर्यो। इक्वेसन 2 बाट के आयो? Cn भन्ने आयो है त, Cn भन्ने आयो। अब पहिला सुरु 2 गरौँ। सधैँ यस्तो गर्दाखेरि 1 र 2 छ भने 2 को काम पहिला गरौँ, 2 को काम छोटो हुन्छ है। यसको लागि हामीसँग अक्सिलेरी अथवा क्यारेक्टरिस्टिक इक्वेसन भनेको कति छ? क्यारेक्टरिस्टिक इक्वेसन भनेको कति छ? N plus 1 भनेपछि r minus 1 into an भनेको यो 0 छ भनेपछि जतिको त्यति छोड्यो। यहाँबाट कति आयो? R equal to 1 भयो। देयरफोर cn भनेको कति? Cn भनेको सिम्पली c मात्र हुने भयो। C into 1 को पावर n हुन्थ्यो खास। यो भनेको के भयो? Cn is equal to c मात्र हुने भयो। C is some arbitrary constant है त। अब नम्बर 1 मा के भयो त? नम्बर 1 मा के भयो? पर्टिकुलर सोल्युसन निकाल्नु पर्यो। पर्टिकुलर सोल्युसन निकाल्नु पर्यो है, पर्टिकुलर सोल्युसन निकाल्नु पर्यो।
पार्टिकुलर सल्युसन निकाल्नको लागि यता हेरौँ त, फर्म के छ? अल्फा इक्वल टु 1 भन्ने फर्म छ यहाँ त। हेरौँ है, यता हेरौँ, यहाँ 1 छ। यहाँ 1 भनेपछि के भयो? Alpha equal to 1। Alpha equal to 1 भनेपछि के लिनु पर्यो त? ए मात्र लिएर पुग्छ? पुग्दैन। यहाँ हेरौँ है, यो केसमा छौँ अहिले। 1 मात्र लिएर एन ए मात्र लिएर पुग्छ? पुग्दैन। यो इन्टु एन पनि गर्नुपर्छ है, इन्टु एन पनि गर्नुपर्छ। पार्टिकुलर सल्युसनको लागि के गर्नु पर्यो त हामीले? Let Pn is equal to a into n, then अब यो त सल्युसन हुन्छ। सल्युसन हुन्छ भनेपछि 1 मा लगेपछि के भयो? Pn plus 1 is equal to Pn plus 2। यो भने कति हुन्छ? An plus 1 is equal to a into n plus 2। An र an यहाँबाट क्यान्सल भयो है, an र an cancel भयो। यहाँबाट कति आयो त? An a मात्र आयो, a is equal to 2 आयो। ओके, देयरफोर Pn भनेको कति भयो? Pn भनेको त 2n हुने भयो है, a into n भनेको 2n हुने भयो। यस्तो भयो। अब जेनरल सल्युसन के हुन्छ त हाम्रो? हेरौँ है, जेनरल सल्युसन के हुने भयो त? जेनरल सल्युसन an भनेको त कति? Cn plus Pn। Cn भनेको कति हुन्छ हेर त। Cn भनेको हाम्रो सिम्पली C मात्रै छ, C plus यो Pn भनेको त 2n भयो। यहाँनिर an भनेको कति भयो? An भनेको यो कतिबाट सुरु भएको छ? An भनेको यहाँ 1 बाट सुरु भएको छ, n भनेको 1 देखि इन्फिनिटीसम्म जाने भयो। अब हामीलाई के भनेको छ हेर, अब हामीलाई a1 is equal to 3 दिएछ नि, a1 is equal to 3 दिएको छ। A1 is equal to 3 दिएको छ भने यहाँ इक्वल टु 3 त इक्वल टु 3 नै हुने भयो। n मा के हुन्छ त? यहाँ n equal to 1 राख्नु पर्यो। N equal to 1 राख्यो भने कति हुन्छ? C plus 2 into 1, यो भनेको c equal to 1 भयो हो। देयरफोर यो c लाई लगेर जेनरल सल्युसनमा राख्यो भने के आउँछ? रिक्वायर्ड सल्युसन आउँछ। भनेपछि रिक्वायर्ड सल्युसन हाम्रो के भयो त? An is equal to 2n को 2n नै छ प्लस c भनेको 1, यो 2n plus 1 भनेको चाहिँ हाम्रो के भयो? रिक्वायर्ड सल्युसन भयो। वेयर, यो चाहिँ लेख्न नबिर्सिनु, वेयर an भनेको n equal to 1 देखि इन्फिनिटीसम्म छ है त। यस्तो भयो, यो भयो है। अब यसमा हेरौँ, यसमा के भयो त? अर्को कुनै कलर चलाउँ न खै, ल यो चलाउँ। अब यहाँ पनि n minus n minus 1 भनेको कति छ? 1 छ भनेपछि सबभन्दा ठुलो इन्डेक्सलाई n plus 1 मा लग्नु पर्यो। ओके, सबभन्दा ठुलो इन्डेक्सलाई n plus 1 मा लग्नु पर्यो। अब यसलाई मिलाएर लेख्ने भए के हुन्छ हेर, an plus 1 अघि गरे जस्तै गऱ्यो भने an plus 1 minus 1 plus 4, यो भनेको an plus 1 is equal to an plus 4 भयो है। यसलाई फर्स्ट इक्वेसन भनिदिउँ। फर्स्ट इक्वेसनबाट के आउँछ? पर्टिकुलर इन्टिग्रल के अरे पर्टिकुलर सल्युसन आउँछ। ओके, यो भयो। अब यसलाई नै हामीले फेरि के गर्न मिल्छ त? यसलाई नै हामीले फेरि यसरी पनि लेख्न मिल्छ र डिफरेन्स बनाएर 4 गरेर पनि लेख्न मिल्छ। यहाँबाट के हुन्छ त हाम्रो इक्वेसन भनेको यो के हुन्छ त? यहाँबाट चाहिँ cn निस्किन्छ है त। पहिला सुरु नम्बर 2 बाट जाउँ। Cn निकाल्नलाई हामीसँग के छ? Cn निकाल्नलाई हामीसँग अक्सिलियरी इक्वेसन भनेको प्लस 1 भनेपछि r minus 1, यो प्लस 0 भनेपछि कति पनि राख्नु परेन, equal to 0, r is equal to 1 भयो। देयरफोर कम्प्लिमेन्ट्री सिक्वेन्स भनेको c into 1 को power n which is equal to c, यति हुने भयो, which is equal to c है। अघि गरे जस्तै ठ्याक्कै माथिको सोल्युसनमा जस्तै, किनभने सेम अक्सिलियरी इक्वेसन छ। नम्बर 1 को लागि चाहिँ अब मैले के गर्नु पर्यो त? इक्वेसन 1 बाट चाहिँ मैले पर्टिकुलर सल्युसन निकाल्नु पर्यो। पर्टिकुलर सल्युसन निकाल्नु पर्यो। पर्टिकुलर सल्युसनको लागि के गर्ने त हेर, let Pn is equal to कति? Pn is equal to, यहाँ हेर, योसँग कम्पेयर गर्ने भए के छ? अल्फा भनेको के छ? यहाँ गिभन फर्मसँग कम्पेयर गर्ने भए अल्फा इक्वल टु 1 छ भनेपछि पिएन भनेको ए मात्र लिएर पुग्छ र? ए मात्र लिएर त पुग्दैन, ए इन्टु एन गरेर लिनु पर्यो। Then यता हेरौँ, यो पिएन भनेको सल्युसन, पर्टिकुलर सल्युसन भएको हुनाले के भयो त? यसलाई सेटिस्फाई गर्नु पर्यो, यो इक्वेसनलाई, इक्वेसन 1लाई सेटिस्फाई गर्नु पर्यो। सेटिस्फाई गराउँदाखेरि के हुन्छ हेर, Pn plus 1 equal to Pn plus 4। यो भनेको an plus 1 यस्तो equal to an plus 4। An र यो एन क्यान्सल भयो, यहाँबाट के आयो त? A is equal to 4। Okay, a is equal to 4। अनि a is equal to 4 भइसकेपछि अब के भयो त? देयरफोर पार्टिकुलर सल्युसन भनेको के भयो त? an भनेको 4 इन्टु n भनेको यो 4n हुने भयो। त्यही भएर जेनरल सल्युसन कति हुन्छ हेर यहाँ, जेनरल सल्युसन भनेको an भनेको कति? Cn plus Pn हुन्छ। That is an भनेको cn भनेको सिम्पली c मात्रै छ, प्लस पर्टिकुलर सल्युसन भनेको यो 4 इन्टु n छ। यो pn यो सफिक्समा छ है, मल्टिप्लाईमा छैन। यति भयो। अब हामीले के गर्ने त हेर, हामीलाई के दिएको छ यो वेयर, यो चाहिँ बिर्सिहाल्छु म पनि फेरि बेला बेला। an मा n भनेको कतिदेखि सुरु भएको छ? यहाँ 0 देखि दिएको छ कि 1 देखि दिएछ? 1 देखि दिएछ। n equal to 1 देखि इन्फिनिटी के भयो? यस्तो भयो है, यो भयो। अब हामीलाई के दिएछ? A1 is equal to कति दियो? A1 is equal to 3 दियो। A1 is equal to 3 दियो। अब यो इक्वल टु 3 त इक्वल टु 3, यसमा के गर्नु पर्यो? यसमा चाहिँ नि n equal to 1 चाहिँ नि सब्स्टिट्युट गरेपछि के आउँछ? सब्स्टिट्युट गरेपछि c plus 4 into 1 हुन्छ। C plus 4 into 1 यो भनेको के हुन्छ? यहाँबाट c equal to minus 1 आउँछ। सो रिक्वायर्ड सोल्युसन के भयो त? जेनरल सोल्युसनमा c को भ्यालु कति राख्नु पर्यो? रिक्वायर्ड सोल्युसन जेनरल सोल्युसनमा c को भ्यालु माइनस 1 राख्नु पर्यो, 4n minus 1 भयो, वेयर an भनेको n equal to 1 देखि इन्फिनिटी नै छ। यस्तो भयो है, यो भयो। अब लास्ट क्वेसन एउटा हेरौँ, यसरी नै गर्ने हो। कलर चेन्ज गरौँ न यसो। Okay, let's use orange. यहाँ फेरि सेम ड्रिल हेर, highest index n, lowest index n minus 1, n minus n minus 1, यो भनेको 1। हाइएस्ट इन्डेक्सलाई केमा चेन्ज गर्नु पर्यो? n plus 1 मा चेन्ज गर्नु पर्यो। अहिले हेर त, n plus 1 मा चेन्ज गर्ने भए n minus 1 लाई केमा चेन्ज गर्नु पर्यो त? N plus 1 minus 1 which is equal to n मा चेन्ज गर्नु पर्यो। यसरी बुझे पनि हुन्छ, अथवा तिमीहरूले यहाँ यसमा राखे जस्तै यो पहिला n plus n को सट्टा n plus 1 राखे पनि हुन्छ। भनेपछि यो के आउँछ त हेर, an plus 1 is equal to an plus 5 भन्ने आउँछ है। यसलाई नै फेरि के गर्नु मिल्छ? An plus 1 minus an is equal to 5 पनि गर्न मिल्छ। हेरौँ है, अब यसलाई 1 भनिदियो, 1 बाट पर्टिकुलर सोल्युसन आउँछ, 2 बाट के भयो त? कम्प्लिमेन्ट्री सिक्वेन्स आउँछ। अब यहाँ हेरौँ, यसबाट कम्पेयर गर्ने भए के छ त? अल्फा इक्वल टु 1 छ। अल्फा इक्वल टु 1 छ भने सल्युसन कुन फर्ममा लिनुपर्ने हुन्छ? पिएन ए इन्टु एन को फर्ममा लिनुपर्ने हुन्छ पिएनलाई है त। अब यहाँ क्वेसन नम्बर यता हेरौँ, यो अक्सिलरी इक्वेसन भनेको के आउँछ हेरौँ है। अक्सिलरी इक्वेसन भनेको r minus 1 equal to 0, यो भनेको r equal to 1 आयो। ओके, देयरफोर कम्प्लिमेन्ट्री सिक्वेन्स भनेको c into 1 को power n, that is Cn equal to c हुन्छ। यसमा पनि नो प्रब्लम।
अब यसरी नै यहाँ हेरौँ त, यसरी नै के भन्ने अब यसलाई पार्टिकुलर सोल्युसन निकाल्नलाई के गर्ने हेर, पार्टिकुलर सोल्युसन निकाल्नलाई के गर्नु पर्यो कि जेनरल सोल्युसन, पार्टिकुलर होइन नि मैले, ए पार्टिकुलर हो, particular solution, one of the particular solution है। पार्टिकुलर सोल्युसनको लागि के गर्ने, let Pn is equal to a into n गर्नु पर्यो। Then के हुन्छ, Pn plus 1 is equal to Pn plus 5। यो भनेको कति, an plus 1 an plus 5, an र an cancel भयो, यहाँ an a भनेको कति आयो, ठ्याक्कै 5 भनेर आयो है त, 5 भनेर आयो। अब के गर्ने हेरौँ है, अब a is equal to 5 आयो भनेपछि पार्टिकुलर सोल्युसन भनेको a into n भनेको 5n हुने भयो। अब हामीलाई रिक्वायर्ड सोल्युसन के हुन्छ भनेपछि जेनरल सोल्युसन के आयो त हेरौँ है, हाम्रो जेनरल सोल्युसन भनेको के आयो त, an is equal to Cn plus Pn, that is an is equal to Cn भनेको c मात्रै छ प्लस Pn भनेको 5n छ, where an भनेको कति भयो, कतिबाट सुरु भएको छ, यो 1 बाट सुरु भएको छ हैन, यो पनि कन्डिसन हेर, यहाँ 1 बाट सुरु भएको छ, 1 बाट सुरु भएकोले के गर्नु पर्यो त, 1 बाट सुरु भएको हुनाले यहाँ 1 देखि राख्नु पर्यो यसरी है, यो भयो। अब हामीलाई रिक्वायर्ड सोल्युसनको लागि के गर्नु पर्यो हेर, हामीलाई के दिएको छ, a1 is equal to 5 दिएको छ हैन, a1 is equal to 5 दिएको छ, a1 is equal to 5 दिएको छ भने हामीले के गर्ने त यहाँ हेर, यो भनेको पछाडिको 5 एज it is, यहाँनिर n को भ्यालु 1 राख्ने भए c plus 5 into 1 equal to 5, 5 र 5 क्यान्सल भयो, c भनेको 0 भनेपछि रिक्वायर्ड सोल्युसन के भयो, रिक्वायर्ड सोल्युसन भनेको हाम्रो an is equal to कति हुन्छ त, के हो कहाँ गयो, c plus 5n भनेको 0 plus 5n, that is an भनेको कति भयो 5n, where an भनेको 1 बाट सुरु हुन्छ। ल यसरी चाहिँ हाम्रो के भयो, फर्स्ट फर्मको सोल्युसन निकाल्न मिल्छ है। फर्स्ट फर्मको सोल्युसन हामीले यसरी निकाल्न मिल्छ। बुकमा जतिवटा एक्जाम्पल छ, एक्सर्साइजमा एउटा पनि क्वेसन छैन यसमा, एक्जाम्पलमा मैले जतिवटा छ सबै यही भिडियोमा इन्क्लुड गरिदिएको छु है। मेरो विचारमा यो कन्सेप्ट चाहिँ क्लियर भयो होला कसरी गर्ने भनेर। ओके, यसको लागि चाहिँ यति नै भयो। अर्को भिडियोमा चाहिँ म एक्सपोनेन्सियल फर्मको डिस्कस गर्छु है, एक्सपोनेन्सियल फर्मको डिस्कस गर्छु। बुकमा सकेसम्म बुकमा भए जति क्वेसन त्यसमै गरिदिन्छु। ओके, ल अहिलेको लागि यति नै भयो। Thank you very much.